हेर्नुहोस् त, आमामामा कति भिड छ आज टिकट काउन्टर अगाडि यो प्रवेशद्वारमा। ल हेर्नुहोस् त, वा यतिखेर यो एउटा ढुङ्गा बोकेको मूर्तिको चाहिँ अनावरण भएको छ। हाम्रो सम्भवतः मलाई लाग्छ हाम्रो राजकुमार राई दाजु आउनु भएको थियो त्यसमा।
ठ्याक्कै आजभन्दा 3 वर्ष अगाडि चाहिँ यस्तो हुन्छ भन्ने एउटा केही कल्पना पनि थिएन।
कल्पना पनि थिएन।
पुरै हजुर, सपना कल्पना केही थिएन।
बगर यो माथिबाट गेग्रान बगेर आउँथ्यो है।
हजुर हजुर, यहाँनिर अब धेरै फोहोर हुन्थ्यो। धरानवासीहरूले, धराने जनताले यहाँको अब विभिन्न अब त्यो बेलामा चाहिँ अहिले जस्तो पानीमा संरक्षण पनि गरेको थिएन होइन, अब सरसफाइ पनि थिएन।
हजुर हजुर, सबैजना पहेँलै पहेँलो पहेँलै पहेँलो देखिरहेको छु। र यो कस्तो खालको बाटो बन्दैछ भन्ने कुरामा मैले योभन्दा अगाडि तपाईँलाई जानकारी पनि दिइसकेको छु र मैले हाम्रो यहाँको इन्जिनियर डम्बर लिम्बू सरसँग मैले कुराकानी पनि गरिसकेको थिएँ। अब आज मान्छेको भिडको कुरा छोडिदिउँ ल, आरा धरानमा पनि उस्तै भिड है। ल हेर्नुहोस् त, आरा धरानको यो भिड। यहाँ अब ढलाइको तयारी भइरहेको छ। ग्लास ब्लक
ग्लास ब्लक यो इन्टिरियरमा लाउँछ कि
यो चाहिँ दाइ तपाईँको चाहिँ भूमिगत भएको ठाउँमा,
यहाँ अब काहीँ पनि उज्यालो छिर्ने ठाउँ छैन नि त त्यस्तोमा, अनि यो इन्टिरियरहरूमा पनि चलाउँछ क्या।
हजुर,
यो अब के छ भने तपाईँको यो चाहिँ यसको
बाहिरबाट हेर्दा
आइसोमेट्रिक भ्यू अथवा मान्छेले सरल रूपमा हेर्दाखेरि बुझ्ने चाहिँ यो हो।
हजुर
तर यो बन्नलाई चाहिँ यस्तो खालको तपाईँको यो डिटेल नक्सा चाहिन्छ, ड्रइङ होइन।
चाहिन्छ। हजुर हजुर हजुर,
अब यसको चाहिँ यो अहिले आकार मात्रै छ फोटो जस्तो, तर यो यसको उचाइ कति, चौडाइ कति, यो के हो कति भन्ने चाहिँ यहाँ छ।
हो हो,
निशान भन्ने व्यक्तिले चाहिँ पहिला यसको अवधारणा ल्याएको अरे क्या।
जस्तै तपाईँहरूको यो पहिलाको स्याकङमा भएको, ओहो
हजुर। अनि त्यो मान्छेले चाहिँ इनोभेसन गरेको यो खालको यो अब हाम्रो सिधा भन्दाखेरि मान्द्रो बेरे घर होइन।
मान्दो बेरेको है। तीन लाउरे सङ्गठन, तीन लाउरे समूह, सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मीहरूको यो टिमले बनाउँदै गरेको यो अत्यन्त सुन्दर यो संरचना यहाँले देखिरहनु भएको छ गोर्खा चौतारी। अब लगभग लगभग निकै अगाडि बढिसक्यो, निकै राम्रो रूप लिइसकेको छ र यहाँ बन्दै गरेकाहरू संरचनाहरूको बारेमा पनि मैले यहाँलाई जानकारी निरन्तर दिइरहेको छु। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म ठ्याक्कै यो श्रमदान चौतारा नजिकै छु। श्रम संस्कृति पार्कको यो भिडभाड देखेर म छक्क परिरहेको छु आज यतिखेर। र यो मेरो पछाडि देखिरहनु भएको छ, यति धेरै भिड छ यता पर र आफै वाद्यवादनहरू ल्याएर आउनु भएको छ होइन, एकदम गजबको भिडभाड छ। र आज विशेष गरेर म यो श्रमदान चौताराको यो भिडसँगै तपाईँहरूलाई त्यसै भिड त छँदैछ है, यति साह्रो भिड त छँदैछ र यो सँगै चाहिँ म तपाईँलाई आज यतातिर चाहिँ गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। र यहाँ चाहिँ मैले देखिरहेको छु एउटा मूर्तिको अनावरण भएको रहेछ, जुन चाहिँ ढुङ्गा बोकिएको मूर्ति छ र यो आज अनावरण भएको छ। र यससँग आज गोर्खा चौतारीको बारेमा जानकारी दिने म यहाँलाई अवश्य दिन्छु। तर यतिखेर यो एउटा ढुङ्गा बोकेको मूर्तिको चाहिँ अनावरण भएको छ। हाम्रो सम्भवतः मलाई लाग्छ हाम्रो राजकुमार राई दाजु आउनु भएको थियो त्यसमा र त्यसले गर्दाखेरि पनि यहाँले देखिरहनु भएको छ साँच्चै गजबको भिडभाड छ अहिले। र यहाँ आफ्नो आफन्तको मूर्ति फलाइचाहरू पनि अनावरण भइरहेका छन्, उद्घाटन भइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा भिडभाड नबढ्ने त कुरै भएन। र पछिल्लो समय श्रम संस्कृति पार्क क्षेत्र एउटा आकर्षक घुम्ने गन्तव्यको ठाउँ बनेको छ धरानमा है। र यसले गर्दाखेरि पनि चाहिँ मेयर हर्क साम्पाङको भिजनमा बनेको यो एउटा गन्तव्य आज यति राम्रो गन्तव्य बनेको छ पर्यटकीय हिसाबले, पर्यटनको हिसाबमा पनि। र आज एउटा नयाँ चाहिँ तपाईँको चाहिँ श्रमदाता जो चाहिँ ढुङ्गा बोकिरहेको अवस्था देखिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको एकजना श्रमदाताको मूर्ति अनावरण भएको छ। यो शिलालेख राख्न बाँकी रहेछ कि भन्ने मलाई लागिरहेछ। र योसँगै यहाँ बनेका आरा धरानले अर्को एउटा चाहिँ साँच्चै राम्रो एउटा संरचनाहरू बन्दैछन्। म यता लिएर जाँदैछु तपाईँलाई, यता गोर्खा चौतारीको काम कसरी भइरहेछ भन्ने बारेमा पनि म यहाँलाई जानकारी दिनेछु।
दर्शक महानुभाव, आज श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूको यस्तो घुइँचो यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, आमाम आमा कति भिड छ आज टिकट काउन्टर अगाडि यो प्रवेशद्वारमा। ल हेर्नुहोस् त, वा यहाँनिर हाम्रो सुभाष अरू कहाँ गयो?
साथीहरू कोही बुढा सुब्बातिर छ, कोही।
दर्शक महानुभाव, यसरी चाहिँ टेक्दैसँगै जोडे। दाजु अत्यन्त खटिरहनु भएको छ। यो ठाउँको धेरै चिज बनाउने मान्छे हुनुहुन्छ दाजु। दाजु रमाइलो छ शनिबार।
हजुर एकदमै रमाइलो छ,
हिजोको यो ठाउँ र आजको यो ठाउँ फरक भन्नुहोस् त दाजु।
धेरै एकदमै यो 100% नै फरक छ सर अब पहिलेको होइन।
हिजो यो ठाउँको
हजुर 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 एकदमै।
डरलाग्दो थियो नि त, वन माराघारी कोही आउँथ्यो यति धेरै?
हजुर के हुँदैछ सर, यसो घाँस दाउरा काट्ने अब जङ्गलहरू मासिने मेलो हुन्थ्यो, अनि अब त्योभन्दा अरू हुँदैन थियो यहाँनिर।
हजुर,
अब
अहिले यति छिटो यति परिवर्तन आयो नि दाजु।
अहिले त एकदमै यो विभिन्न यहाँनिर यो पार्कहरू बनियो होइन, श्रम संस्कृति पार्कहरू, यो अब एसडिबी गार्डनहरू, अब उता पारी भनौँ अब हजुर एसडिएस रक गार्डनहरू, अनि यहाँ अब हजुर मितेरी पुल आदि आदि के हजुर मौनता क्षेत्र पनि अब अस्ति नै भइसक्यो होइन।
हजुर, एसडिएस रक गार्डन, मितेरी पुल बन्यो, मौनता क्षेत्र नि बनाउनु भयो। हजुर,
अब यसले गर्दाखेरि अहिले फेरि यहाँ नयाँ अब अहिले यो गोर्खा चौतारी बनिँदैछ होइन।
गोर्खा चौतारी। हजुर,
अब यो गोर्खा चौतारी बनिसकेपछि अझ झन् साह्रो यहाँ एकदमै राम्रो हुन्छ, शोभा दिन्छ अझै।
के हुन्छ हुन्छ दा। अहिले श्रम संस्कृति पार्कमा सबैभन्दा धेरै केमा भिड हुन्छ?
यहाँनिर उस्तै उस्तै हुन्छ हौ सर, प्रायः जस्तो चाहिँ अलिकति यो आरा धरानको एरियामा पनि धेरै नै आउनुहुन्छ, अनि यो रोज गार्डनतिर पनि वारिपारि धेरै नै भिड हुन्छ भन्नाले अलिकति धेरै चाहिँ यता आरा धरानतिर आकर्षित हुन्छ मान्छेहरू।
आराधना खोज्छन्। हजुर है।
हजुर किनभने
अनि यो अहिले श्रमदान चौतारा
हजुर यो श्रमदान चौतारामा पनि एकदमै ठ्याक्कै यो श्रमदान चौतारामा चाहिँ अहिले धेरैवटा यो संरचनाहरू छ विभिन्न होइन, विभिन्न अब यहाँनिर व्यक्तिको प्रतिमाहरू छ।
बाटोमै पर्यो। हजुर,
यसले गर्दाखेरि यहाँनिर मान्छेहरू धेरै आकर्षित हुन्छन्। अनि फेरि यहाँ बस्ने जस्तै यो के अरे फलैँचा पनि अब यो के भन्छ यसको फाइबरको बनाएको छ होइन।
हजुर
अब यसो त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ अलिक अरूभन्दा पनि धेरै भिड देखिन्छ सर।
है। दाजु यो आजभन्दा 3 वर्ष अगाडिको मात्रै कुरा गरौँ, यो कस्तो थियो भन्नुहोस् त?
ठ्याक्कै आजभन्दा 3 वर्ष अगाडि चाहिँ यस्तो हुन्छ भन्ने एउटा केही कल्पना पनि थिएन पुरै।
कल्पना पनि थिएन। बगर यो माथिबाट गेग्रान बगेर आउँथ्यो है।
हजुर सपना कल्पना केही थिएन। हजुर हजुर यहाँनिर अब धेरै फोहोर हुन्थ्यो, धरानवासीहरूले धराने जनताले यहाँको अब विभिन्न अब त्यो बेलामा चाहिँ अहिले जस्तो पानीमा संरक्षण पनि गरेको थिएन होइन, अब सरसफाइ पनि थिएन।
हजुर हजुर
अहिले चाहिँ के अरे नगरपालिकाले चाहिँ जे होस् यो प्रहरी नगर प्रहरीहरू ठाउँ ठाउँमा राखिदिएछ, अनि यसले गर्दाखेरि खोलाभित्र जानु दिँदैन।
हजुर
यो राम्रो कुरा हो होइन।
हजुर,
अब धरान यत्रो धरानवासीले खाने पानीमा अब त्यहीँ पिकनिक खायो, पहिले पहिले चाहिँ त्यहीँ नै फोहोर फ्याँक्यो, त्यहीँ नै जुठो भाँडा धोयो होइन, त्यहीँ नुहाइ धुवाइ गरेर स्याम्पो साबुन विभिन्नको रसहरू जान्थ्यो भने अब अहिले चाहिँ अब होला अब कतिपय खोला पस्नको लागि मान्छेहरू रहरले आउँछन्, तर खोला पस्नु नपाउँदाखेरि अलिकति उहाँहरूलाई बिमजा त लाग्ला, तर त्यसो होइन, उहाँहरूले पनि बुझ्नुपर्छ होइन। कतिपय त हजुर धरानवासीले चाहिँ एकदम स्वस्थकर पानी पिउनु पाउने भयो यसरी।
स्वास्थ्य पानी खान पाइरहेछौँ।
जस्तै यहाँभन्दा माथि आफगाछीमा पनि अहिले कन्टिन्यू नगर प्रहरीहरू चाहिँ अब उयो बस्नुहुन्छ ड्युटी होइन, त्यहाँ 1 नम्बर फोहोर हुन्थ्यो।
नगर प्रहरी छ।
त्यहाँ चाहिँ के हुन्थ्यो भने अब जति पनि मान्छेहरू होइन अब यो गर्मी टाइममा भयो, अब गर्मी टाइममा त झन् साह्रो अत्याधिक जान्थ्यो, त्यहाँनिर विभिन्न क्या अब त्यहाँनिर भित्री वस्त्रहरूदेखि लिएर विभिन्न त्यो खोलामै फ्याँकिराख्यो फ्याँक्ने, अनि साबुन पानी कति दुनियाँ सारा हजुर त्यहाँ विभिन्न फोहोर हुन्थ्यो त्यस्तै त्यस्तै।
हो, चाउचाउको खोल, साबुन, मासुको चोक्टा। हजुर
अब अहिले चाहिँ एकदमै यो त धरानवासीले त अलिकति मलाई लाग्छ धेरै राम्रो स्वच्छ पानी खानु पाउनुहुन्छ होइन। अब हामी पनि धरानवासी नै हो, त्यसो हुनाले अब अहिलेको यो खोलाभित्र संरक्षण गर्नु सरसफाइ राख्नु चाहिँ अत्यन्तै साह्रै राम्रो काम गर्नुभएको छ होइन। अब हाम्रो धरानको चाहिँ नि अब मेयर साहबले यो कुरो चाहिँ अब सबैले बुझ्नै पर्छ धरानवासीले। कतिपय काममा त अब त्यस्तै हुन्छ होइन।
हजुर, हस् दाजु, धन्यवाद।
र हस् हुन्छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो टेक दाईसँग कुराकानी गरेँ। यो र यहाँ एउटा मौलिक चौतारा बन्दैछ र यो चौतारासँगै अब छु गोर्खा चौतारैतर्फ फेरि है। यो यतातिर चाहिँ तीव्र गतिमा श्रमदान भइरहेको रहेछ। श्रमदान त होइन, यो काम भइरहेको छ। उहाँहरू श्रमदान होइन, उहाँहरू चाहिँ मिस्त्री अथवा यहाँ काम गरिरहनु भएको छ। यो गोर्खा चौतारी जाने बाटो जुन चाहिँ तपाईँलाई म भन्छु, यहाँबाट ठ्याक्कै सुरु हुन्छ। यहाँबाट सुरु भएर तपाईँको चाहिँ यो कङ्क्रिट ढलाईको एउटा बाटो बन्दैछ र यो चाहिँ गोर्खा चौतारीले नै बनाउँदैछ र यसरी चाहिँ सबैजनाले काम गरिरहनु भएको छ यो हिसाबमा। ल हेर्नुहोस् त, सबैजना पहेँलै पहेँलो पहेँलै पहेँलो देखिरहेको छु र यो कस्तो खालको बाटो बन्दैछ भन्ने कुरामा मैले योभन्दा अगाडि तपाईँलाई जानकारी पनि दिइसकेको छु र मैले हाम्रो यहाँको इन्जिनियर डम्बर लिम्बू सरसँग मैले कुराकानी पनि गरिसकेको थिएँ। र अब यतातिर चाहिँ वाल उठ्दैछ सम्भवतः र यहाँ तीव्र गतिमा काम भइरहेको छ यो इन्टरलक इँटासँगै। र गोर्खा चौतारीमा यसरी काम अगाडि बढिरहेको छ दर्शक महानुभाव, यहाँले हेरिरहनु भएको छ। यो सँगै अरू पनि थुप्रै कामहरू भइरहेका छन् र यतिखेर चाहिँ आरा धरान जाने बाटो चाहिँ यहाँबाट डाइभर्ट गरिएको छ, तल्लोपट्टिबाट जाने गरी बनाइएको छ है। ल यसरी यो चाहिँ अलिकति कोल्टे कोल्टे टाइपकै बन्ने होला सायद, म यता लिएर जाँदैछु। ल अब यो गोर्खा चौतारी क्षेत्रमा चाहिँ के भइरहेको छ काम भन्ने बारेमा जानकारी दिनेछु। यहाँ हाम्रो यतिखेर चाहिँ गोपाल दाई र हाम्रो डम्बर सर दुईजना हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्नेछु। ल हेर्नुहोस् त, यति सुन्दर संरचना बनिरहेको छ र यहाँ डाक्टर महावीर पुनको तस्बिर अङ्कित एउटा फ्ल्याक्स पनि छ। र यता हाम्रो डम्बर सर के गर्दैछ कुन्नी?
जर्किन हेरेको नि लाइटिङ हो त्यो माथि
ओहो, के हो त त्यो? मतलब
कमान्ड पोस्टको लागि तल लाइटिङ माथि माथि
भित्र? ओहो, ल अब हामी त्यता जाँदैछौँ। गोर्खा चौतारीको पछिल्लो अवस्थामा धेरै प्रोग्रेस भएको छ। म केही दिन ग्याप रहेँ र आरा धरान आज जता हेऱ्यो त्यतै मान्छे वाउलु। यता पनि ढलाइ सकिएछ, त्यसलाई बेस ढलाइ भुइँ ढलाइ।
त्यो गर्नुभन्दा अगाडि त्यो
ल हेर्नुहोस् दर्शक महानुभाव, आज मान्छेको भिडको कुरा छोडिदिउँ। ल आरा धरानमा पनि उस्तै भिड है। ल हेर्नुहोस् त आरा धरानको यो भिड। र अब यता लान्छु म यहाँलाई। आज गोर्खा चौतारीमा एउटा बङ्कर बन्दैछ। त्यो बङ्करको भित्र के के हुँदैछ त्यो कुरा जानकारी दिनका लागि यहाँ पनि तीव्र गतिमै काम भइरहेको छ। ओहो, ल पुरा काम तीव्र छ। ल
अब यहाँ आउनु त, यहाँको सेन्टरबाट यहाँसम्म आउनु त।
यहाँ अब ढलाइको तयारी भइरहेको छ। भयो, यो चाहिँ एउटा बङ्कर। सम्बर दाई पनि हुनुहुन्छ अहिले यहाँ।
यसैलाई चाहिँ होइन त्यसको सेन्टर हुने गरी थोरै सार्यो भने हुँदैन?
हुन्छ हुन्छ, भन्दा अलिकति फरक मात्रै पाएको हो नि होइन।
हाम्रो दिपेन्द्र सर आफै लागिरहनु भएको छ यहाँ।
होइन, पोस्ट राख्नै मिलेन नि,
होइन पोस्ट, होइन पोस्ट त तपाईँको अलिकति तल माथिको त केही बनेको छैन नि त हजुर।
होइन होइन, त्यही ठाउँै भएन, त्यही नहेर्नु त
होइन अहिले यो यसमा पनि बिचमा राख्ने बराबरै हुन्छ कि तल माथि हुन्छ?
तलमाथि हुने भयो जस्तो।
हुँदैन।
अँ त्यो त हो, अब हेरौँ न।
होइन अहिले मार्किङ अफ काटेको छ अरे कि
यता आउट हेरौँ त।
होइन, सेन्टर।
यतिखेर हाम्रो गोपाल दाई धमाधम यो कुरा गर्दै हुन्छ।
बराबर ग्याप छ भने त यो यताको अलि सब बिचमा राख्दा पनि भइजान्छ कि।
होइन, यो बिचकोले चाहिँ उहाँहरूलाई अहिले काम रोक्दैन कि ट्याक्कै त्यो माथिमा 2 फिटको यो गरेर राखिदिनु भयो भने होइन, अनि यसको त हामीले काट्नु पर्दा अहिले पनि हामी काटिदिनु सक्छौँ नि त।
अहिले हेरौँ न, त्यो परबाट मिलाउँदै आउनु यस्तोमा गाह्रो हुन्छ कि, त्यसले गर्दाखेरि यो बराबर सबैमा ग्याप छ, कुनैमा ग्याप छैन, त्यसलाई चाहिँ अरूसँग बराबर गरेर गर्दा हुन्छ। अलिकति नयाँ नयाँ मेजरमेन्ट मात्र आउने हो कि। पहिलाको हाम्रो त्यो कति 2100 कति छ अरे, कति भन्नुहुन्छ भाइ?
यसमा समस्या भएको रहेछ अलिकति।
2100 कति,
कति छ भने?
2185 होइन?
यसलाई के अरे ग्लास ब्लक,
ग्लास ब्लक यो इन्टिरियरमा लाउँछ कि।
यो चाहिँ दाइ तपाईँको चाहिँ भूमिगत भएको ठाउँमा।
यहाँ अब काहीँ पनि उज्यालो छिर्ने ठाउँ छैन नि त त्यस्तोमा।
हजुर
अनि यो इन्टिरियरहरूमा पनि चलाउँछ क्या, तपाईँ इन्टिरियरमा पार्टिसन वालै बन्छ क्या यस्तो।
हजुर। गोपाल दाइ अहिले अब के हुँदैछ यहाँनिर चाहिँ, यो चाहिँ अलिकति भनिदिनुहोस् न।
हाम्रो अब यो भोलि बिहान ढलान हो कि, यो ढलानको लागि यहाँ प्रिपेरेसन हुँदैछ।
हजुर
अनि यो माथि सेटको चाहिँ हामीले यो अहिले जुन बेस प्लेटहरू लाउँदैछौँ कि, यो चाहिँ सुरुमै लाउनु पर्ने हुन्छ होइन, लाएर चाहिँ गर्ने हो, त्यही भएर।
हजुर हजुर हजुर। त्यसमा अलिकति मिलेन भनेपछि अब दाइ यो ग्लास ब्लक यो लगाउँदै तपाईँको बत्ती भित्र त्यहाँ ठाउँ ठाउँमा कतिवटा हुन्छ दाइ यो?
हजुर, यो यता 5वटा, यता 5वटा, उता 5वटा, उता 5वटा, जम्मा 20वटा।
20वटा।
अनि यो चाहिँ माथिबाट बत्ती बले जस्तो हुन्छ क्या दिउँसो चाहिँ उज्यालो हुन्छ।
हजुर, एकदम उज्यालो हुन्छ है। यो एक प्रकारको अनौठो खालको ब्लक रहेछ दाइ, यो एकचोटि हेरौँ न।
दिपेन दाई, यसो गरौँ न।
अहिले चाहिँ यो उहाँले नापिरहनु भएको छ, हाम्रो दिपेन्द्र मामा आफै लागिरहनु भएको छ। यो एउटा बङ्कर बन्दैछ र यहाँ चाहिँ त्यस्तो मुनि उ छैन, तर माथिबाट चाहिँ तपाईँको चाहिँ यो तल्लोपट्टि चाहिँ दुईवटा कोठा चाहिँ यस्तो खालको अवस्था छ जुन चाहिँ एउटा अन्डरग्राउन्ड छ है। यहाँले यो गोर्खा चौतारीमा एउटा कस्तो भने हङकङमा रहेको जुन चाहिँ एउटा हङकङको सेकोङमा चाहिँ एउटा डल्लो अथवा गोलो अथवा छाना क्रप्टेड भएको छाना भएको ब्यारेक थियो अरे, त्यसको एउटा सम्झना दिलाउने खालको एउटा त्यो झल्को दिने खालको चाहिँ यहाँ लाहुरेहरूको एउटा गोर्खा चौतारी टिमले बनाउँदै गरेको यो दृश्य यहाँलाई म देखाइरहेको छु। र अब भोलि कस्तो बन्छ भन्ने कुरा तपाईँले पछि थाहा पाउनुहुनेछ। दर्शक महानुभाव, यसरी चाहिँ बन्दैछ।
बिग्रियो कि भनेर तन्काउँदा तन्काउँदा यार। अनि
यतिकै राम्रो मामा हुनुहुन्छ दिपेन्द्र राई मामा, उहाँको चाहिँ इन्टरलक इँटाको बारेमा धेरै कुरा गऱ्यौँ हामीले र यो बाटोमा जुन डम्बर सरले नै कुरा गर्नुभयो यसको मजबुतीको कुरा। मामा नमस्कार, सेवारो।
नमस्कार हजुर।
यो बङ्कर तपाईँको डिजाइन कस्तो बन्दैछ मामा?
हजुर, यसलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ अब फोटो त त्यहाँ छ, तर अब यो चाहिँ के छ भने
हजुर हजुर, तपाईँ एकचोटि त्यो फोटोमै जाउँ न मामा, हामी हाम्रो मामाले यहाँ देखाउँदै हुनुहुन्छ।
ल
मामा यहीँ गएर तपाईँले मलाई बुझाइदिनुहोस् न यो के रहेछ, कस्तो बन्दैछ यो?
अब यो
ठ्याक्कै ढोका चाहिँ यो भयो होइन मामा, यो
हजुर यो अब के छ भने तपाईँको यो चाहिँ यसको
बाहिरबाट हेर्दा?
आइसोमेट्रिक भ्यू अथवा मान्छेले सरल रूपमा हेर्दाखेरि बुझ्ने चाहिँ यो हो।
हजुर
तर यो बन्नलाई चाहिँ यस्तो खालको तपाईँको यो डिटेल नक्सा चाहिन्छ ड्रइङ होइन।
चाहिन्छ। हजुर हजुर हजुर,
अब यसको चाहिँ यो अहिले आकार मात्रै छ फोटो जस्तो, तर यो यसको उचाइ कति, चौडाइ कति, यो के हो कति भन्ने चाहिँ यहाँ छ।
हो हो, त्यहाँ छ।
र यसको यो चाहिँ अहिले कति यसको यो माथिको हाइट र यो जुन आकार अलिकति मिल्दैन, तर पछि बन्दा चाहिँ यो आकारमा बन्ने हुन्छ।
ए
त्यसले गर्दाखेरि यो हामीहरूले किन यसो गरियो भने यसरी यसको सेमी सर्कल पुरा हाइट गरे भए चाहिँ यो चाहिँ तपाईँको यो यहाँदेखि तलभन्दा यसको हाइट माथि अल्गो जाने हो कि 9.5 फिट जाने हो।
ओहो हो,
त्यसले गर्दाखेरि मैले चाहिँ तलको यो जहाँ खम्बाको भाग छ नि, यहाँदेखि यहाँ जति छ यहाँ पनि त्यो के अरे त्योभन्दा हल्का के अरे होचो बनाएको छ।
हजुर हजुर, ए
त्यसले गर्दा त्यो हेर्दाखेरि राम्रो देख्छ। अथवा त यहाँ मुनिकै यो हाइट र यो हाइट चाहिँ बराबरी छ क्या, त्यस्तो छ।
ए
जस्तो यहाँ तपाईँले हेर्नु हो भने हाम्रो यहाँसम्म पोल गयो नि होइन, यहाँदेखि यहाँ भने यहाँदेखि यहाँको हाइट पनि सेम हो क्या।
हजुर हजुर, अह ए
त्यसले गर्दा यसलाई चाहिँ यो हाइट म्याच गर्नको लागि यसरी यो तपाईँको इन्टरसेक्टिङ गरेर यसको यो आकार निकाल्नु पर्ने हुन्छ त्यो।
क्रप, हजुर
र अब तपाईँको यो बनाउनलाई चाहिँ यो धेरै गाह्रो काम छ, किनभने यसको यहाँदेखि यहाँसम्मको रेडियस छुट्टै छ र यहाँदेखि यहाँसम्मको रेडियस छुट्टै छ।
पछि काम गर्नलाई चाहिँ यो निकै गाह्रो छ, तर हामी गर्छौँ।
अब मामा अहिले हामीले तपाईँहरूले अहिले छलफल गर्दै गरेको यो चिज हो होइन मामा?
यसको पोजिसन हो।
हजुर।
यो चाहिँ हाम्रो योदेखि मुनिको भाग हो नि होइन, यो कङ्क्रिटभित्र बसेको।
हो हो हो।
अब यो चाहिँ पछि बन्छ, अहिले चाहिँ हामी यतिसम्मको लागि हो, यो लेभलसम्मको लागि चाहिँ यसलाई जाम गर्नुको लागि यो चाहिँ ढलाईको स्ल्याबको लेभलसम्ममा यसलाई राखिन्छ।
हजुर।
त्यसले गर्दा यसलाई चाहिँ ठिक पोजिसनमा राखियो भने मात्रै पछि यो माथि गएर पनि ठाउँ ठाउँमा बस्छ यिनीहरू होइन, त्यसको लागि हो।
ए
अब यो चाहिँ तपाईँको यहाँसम्म अहिले नट एन्ड बोल्टको हाम्रो यो फेसिलिटी भएपछि पछि चाहिँ यहाँदेखि माथिको सुपर स्ट्रक्चरको भाग चाहिँ यो प्लेट, यो के अरे पाइपमा प्लेट तलबाट यसरी जाम गरेर अनि ख्याप ख्याप लिएर चाहिँ नट एन्ड बोल्ट टाइट गर्दा पनि छिटो हुन्छ, सजिलो।
ए अब यो चाहिँ मामा मैले नबुझेको यो चाहिँ के हो यो? हजुर।
यो चाहिँ तपाईँको यहाँनिरको जोइन्टको सेक्सन हो क्या।
ए त्यस्तो तरिकाले जोइन हुँदो रहेछ है।
यो चाहिँ तपाईँको यो पोल भयो होइन, यो मुनिको पोल भयो भने यो चाहिँ यो तेर्सो बिम हो।
हजुर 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 हजुर
अनि यो यिनीहरू भन्छ यिनीहरू यो घुम्ने क्या, यो ट्रस यस्तो हो।
हजुर हजुर हजुर
त्यसले गर्दा यो चाहिँ पछि तपाईँको ठ्याक्कै यो ट्रस चाहिँ यो बिममाथि गएर यसरी बस्छ, जुन चाहिँ यहाँनिर हेर्नु भएको छ नि होइन, यहाँ चाहिँ बिम तेर्सो जान्छ, त्यहाँ गएर ख्याप्पै लक हुन्छ, जसले गर्दा तपाईँको यो बाहिर पनि भाग्न पाउँदैन र भित्र पनि आउन पाउँदैन।
हजुर। ओहो हो हो। हजुर। है।
यो अटो लक सिस्टमले मैले डिजाइन गरेर।
यो तपाईँको डिजाइनमा बनिरहेको यो गोर्खा चौतारी निसेन हट प्रोजेक्ट भन्छ है मामा?
हजुर हजुर, अहिलेको लागि त्यही छ नि।
यो निसेन भनेको चाहिँ के मामा?
यो चाहिँ यस्तो अरे, यो निशान भन्ने व्यक्तिले चाहिँ पहिला यसको अवधारणा ल्याएको अरे क्या।
जस्तै तपाईँहरूको यो पहिलाको सेकङमा भएको।
हजुर।
ओहो
अनि त्यो मान्छेले चाहिँ इनोभेसन गरेको यो खालको, यो अब हाम्रो सिधा भन्दाखेरि मान्द्रो बेरे घर होइन।
मान्द्रो बेरेको है।
अब ठ्याक्कै के भने मान्द्रो बेरेर बिचमा चिरिदिएपछि त आधी पाटा जस्तै देख्छ नि त हो।
ओहो हो हो।
त्यो खालको डिजाइन चाहिँ यो निशान भन्ने व्यक्तिले गरेको हुनाले अहिलेको लागि निशान हट, तर यसको पछि सायद निर्माण भइसकेपछि नाम चेन्ज हुनसक्छ।
हजुर
सुरुको चाहिँ यो। र यो चाहिँ तपाईँको मैले यसको इतिहास हेर्दाखेरि दोस्रो विश्वयुद्धमा नै यो चाहिँ आर्मीहरूले नै पहिला प्रयोगमा ल्याएर छ।
हजुर
यो चाहिँ कस्तो भने अप्ठ्यारो ठाउँतिर जहाँ गाडी जानु नसक्ने होइन, जहाँ मान्छेले नै सबै कुरो बोकेर लगेर अब सुविधा त चाहियो नि त, दुनियाँभरिको स्टोर चाहियो, मान्छे बस्ने चाहियो होइन, दुनियाँ चाहिन्छ।
हजुर हजुर। चाहियो। हजुर।
तर अब बलियो के हो त भन्दाखेरि अब त्यहाँनिर पुरै यो ढुङ्गा माटो अनेका बनाउनु त ढिलो हुन्छ। अब यो चाहिँ सर्लक्कै बोकेर लग्यो, सेक्सनमा जोड्यो, छिटो पनि होइन, अनि सबै कुरो धुरी पनि त्यही, गाह्रो पनि त्यही, बार पनि त्यही भयो।
ठ्याक्कै घोप्टो पाऱ्यो। हजुर। बार पनि त्यही भयो, त्यो साइडमा ढोका हुने भयो है।
छेउमा ढोका हुन्छ त्यही, अनि ठाउँ ठाउँमा आवश्यक पर्दा झ्याल राखिदिने हो। त्यस्तो खालको चिज। यो चाहिँ युद्धको लागि एकदमै छिटो निर्माण गर्न सकिने र सुविधा सबै खालको पाइने भएको हुनाले त्यो चाहिँ डिजाइन भएको छ। त्यो मैले भेटेको थिएँ, मैले पनि दोस्रो विश्वयुद्धबाट नै यो प्रयोगमा आएको रहेछ।
भनेपछि तपाईँले ठ्याक्कै यसलाई सेट गरिदिनु भयो।
हजुर, त्यसरी।
अब मामा यो ठ्याक्कै यो एउटा ब्लक लाइट पनि ल्याइएको छ है, त्यो अब मैले त्यस्तो प्रयोग भएको त देखेको छुइनँ, त्यसले चाहिँ कतिको उज्यालो गराउँछ भित्र?
हजुर, यो चाहिँ तपाईँको यता हाम्रोमा त्यति मैले नि प्रयोग भएको देखाएको छुइनँ। उता मैले विदेशतिर चाहिँ ठाउँ ठाउँमा जहाँनिर अब यस्तो अन्डरग्राउन्डमा वरिपरि झ्यालै हुँदैन होइन, त्यस्तो ठाउँमा चाहिँ माथिबाटको लाइट चाहिँ पास गर्नुको लागि त्यस्तो ठाउँमा यो चाहिँ प्रयोग अत्यन्त भन्नाले साधारण, अब जति धेरै राख्यो उति धेरै उज्यालो हुने हो होइन।
हजुर हजुर। अत्यन्त उज्यालो हुन्छ मामा? हजुर।
त्यो हो। अब त्यसले माथिको लाइटलाई ट्रान्सफर गर्ने त हो मुनि, त्यो हो।
हो।
अब यहाँ हाम्रो पनि झ्याल राख्नु नमिल्ने भएर त्यो चाहिँ तपाईँको यो स्ल्याब ढलाइसँगै मिलाएर राखिन्छ, अनि त्यहाँ त्यो स्ल्याब जस्तै टेकेर हिँड्ने हो, त्यस्तो हो।
हजुर। ए ए ए अब मामा लगभग लगभग यो के अरे बङ्करको पनि आधी उधी काम सक्यो भन्दा हुन्छ?
बङ्करभित्रको त खास काम भएको छैन, किनभने भित्रको त्यो मेन्टेनेन्स यता त्यो यो अहिले माथिको यो स्ल्याब ढलाइ भइसकेपछि मात्रै मुनिको चाहिँ काम सुरु हुन्छ। मुनिको चाहिँ अब यो फोटो म्युजियम र यो उसको यो बङ्करको भनौँ न अथवा यो हाम्रो कन्ट्रोल रुमको चाहिँ अहिले काम भएको छैन।
हजुर
अब यो ढलाइसकेपछि मात्रै मुनि अब के के गर्ने कता होइन, प्लास्टर गरेर अथवा के के गरेर त्यसको काम सुरु हुन्छ।
हजुर।
र यो दुइटै काम माथि पनि एकैचोटि गर्नु मिल्यो र मुनिको पनि मिल्छ यो ढलाइ गरिसकेपछि।
गोर्खा चौतारी मान्छे पछि बनिसकेर घुम्न आयो भने के के देख्न पाउँछन् मामा?
गोर्खा चौतारीमा अब मान्छेहरूको विभिन्न सोच लिएर आएको हुन्छ। अब यसमा उनीहरूले कुन हिसाबले एउटा मनोरञ्जन अथवा इतिहास जान्ने बुझ्ने, त्यो मान्छेको आफ्नो सोच अनुसारले उनीहरूले यो कुरालाई लिन्छ होला जस्तो लाग्छ मलाई। अब अलिकति आर्मीको ब्याकग्राउन्ड उनीहरूले आर्मीको इतिहास सिधै यहाँ देख्न पाउँछ, बुझ्नु पाउँछ होइन।
हजुर
जो जो अब आर्मी ब्याकग्राउन्ड भएको परिवारहरूले चाहिँ उहाँहरूले चासो अवश्य हुन्छ नै। उहाँहरूको आफन्तको नामदेखि लिएर अब कुन कुन ठाउँमा कसरी गोर्खा आर्मीहरू चाहिँ बसेछन्, कहाँ कहाँ कसरी फर्मअप भएछ, उनीहरूले के के बहादुरी कहाँ कहाँ कमाएछ, त्यो हिस्ट्रीहरू अब यहाँ देख्न पाउँछन्, इतिहास देख्न पाउँछन्। अब बाँकी फाल्टो अब आउट अफ आर्मीको मान्छेहरूलाई चाहिँ अब नयाँ चिज देख्छन् उनीहरूले अलिकति होइन, भएको साधारण संरचनाभन्दा फरक संरचना छ, त्यो चाहिँ देख्न पाउँछन्। चासो लिनेले अब यो पनि एउटा नयाँ यो भनौँ होइन, यो घरको आकार, त्यस्तो चिजको जानकारी लिन सक्नुहुन्छ। र अब मेन चाहिँ के लाग्छ भने मलाई यहाँनिर ग्रुप भिजिटहरू हुन्छ, जस्तो स्कुलको शैक्षिक भ्रमणहरू हुन्छन् होइन, त्योदेखि लिएर सङ्घ संस्थाहरू विभिन्न आउँछन्, उनीहरूले पनि एउटा कस्तो भने यहाँको डिटेल जानकारी कोही रिसर्च गर्नेहरू आउँछन् होइन।
हजुर हजुर, लाहुरेहरूको बारेमा। हजुर हजुर
उहाँहरूको लागि चाहिँ के छ भने अब यो एउटा राम्रो प्लेटफर्म बन्छ र यसरी ग्रुपमा एउटा लाउरे फ्यामिलिजहरूको चासो लिएर आउनेहरूलाई ग्रुप भिजिटमा आयो भने उहाँहरूले त्यतातिर सबै इतिहासहरू हेर्नुहुन्छ र यहाँ बसेर कुनै एउटा लिडर अथवा सिनियरले चाहिँ ब्रिफिङ गर्ने ठाउँ यहाँ एकदम राम्रो हुन्छ। यो चाहिँ यो पोइन्ट चाहिँ जस्तो एजुकेसन भिजिट भयो भने केटाकेटीले घुमाए देखायो, यहाँ ल्याएर अनि त्यसको विस्तृत होइन विवरण दिने ठाउँ चाहिँ यहाँ हुन्छ र त्यसको लागि यो चाहिँ एकदम राम्रो, यसको प्लस पोइन्ट चाहिँ यो हो।
है, हजुर, ब्रिफिङ गर्यो। हजुर है, हस् मामा, धन्यवाद, thank you.
त्यो हस्, thank you.
दर्शक महानुभाव, भर्खरै हाम्रो दिपेन्द्र मामाले यो बङ्करको बारेमा जानकारी दिनुभयो र यो बङ्करको इतिहास र यो निसन हट भनेर प्रोजेक्ट भनेर भनिएको छ। र यहाँ यसरी चाहिँ अहिले यो तयारी छ अवस्था, अहिले चाहिँ यो भोलि ढलाइ हुँदैछ, यो पनि म यहाँलाई देखाउने छु। र यता भित्र त्यस्तो छ र यसमा चाहिँ गजबको एउटा वाल ब्लक लाइट हुँदो रहेछ है। हाम्रो अहिले राजभित्र भरे बाघले टोक्यो भने भन्ने कुरा पनि हुन्छ।
थिच्यो भने
राज कस्तो रहेछ बङ्कर? ओहो ल, यहाँले देखिरहनु भएको छ यस्तो भित्र त्यहाँले तर्साउने निस्क्यो भने साथी है, तुफान यो खाँबा साम्बा छोडेर कुद्ने होला। कस्तो रहेछ राजभित्र?
अन्डरग्राउन्ड पुरै हल्लिएको छ। पछि यहाँ त लाइट भएन भने त केही पनि।
दर्शक महानुभाव, यस्तो सुन्दर संरचना गोर्खा चौतारी बनिरहेको छ र वरिपरि ढलाई पनि सकिएछ। अब यो यसको ब्लक वरिपरि लाउने जुन कुरा थियो नि त्यो पनि हुँदैछ भने बिचमा अर्को पार्ट यहाँ गोलो पनि इन्टरलकबाटै भइरहेको छ, यहाँले देखिरहनु भएको छ है। अब चाहिँ निकै गजबले काम अगाडि बढिसकेको छ। ल, एकपछि अर्को हुँदै निकै राम्रो राम्रो कामहरू, राम्रो तरिकाले कामहरू अगाडि बढिरहेका छन् दर्शक महानुभाव। र योसँगै चाहिँ यो कर्नर गार्डनको माथिको छाना पनि अब चाँडै बन्नेछ भन्ने कुरा मैले सुनेको थिएँ। हाम्रो वरिष्ठ मूर्तिकार रोजन राईले बनाउँदै हुनुहुन्छ। र यतातिर चाहिँ यो गोर्खा महिला सम्मान चौतारी यो पनि चाहिँ यसरी भएको छ। दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा तीन लाउरे सङ्गठन, तीन लाउरे समूह, सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मीहरूको यो टिमले बनाउँदै गरेको यो अत्यन्त सुन्दर यो संरचना यहाँले देखिरहनु भएको छ गोर्खा चौतारी। अब लगभग लगभग निकै अगाडि बढिसक्यो, निकै राम्रो रूप लिइसकेको छ। र यहाँ बन्दै गरेकाहरू संरचनाहरूको बारेमा पनि मैले यहाँलाई जानकारी निरन्तर दिइरहेको छु। आजको यो गोर्खा चौतारी र आज जुन तरिकाले घुम्न आउनेहरूको भिड देख्नुभयो तपाईँले, शनिबारको दिन त यति धेरै भिडभाड हुन्छ है। यो कुरा यहाँले राम्ररी अघि नै यो भिडियोमा थाहा पाइहाल्नुभयो र अत्यन्त आकर्षणको केन्द्र र आकर्षणको गन्तव्य बनिरहेको छ। यो हिजो चाहिँ बनमारा घारी अत्यन्त चाहिँ केही नभएको यो ठाउँ बनमारा घारी र लागु औषध प्रयोगकर्ताहरूको चाहिँ एउटा सुरक्षित गन्तव्य स्थल थियो। आज यति सुन्दर बन्दैछ दर्शक महानुभाव, बन्ने क्रममा छ, बनिसकेको छ केही कुराहरू भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।